काठमाडौँ महानगरपालिकाले प्रमुख प्रशासकीय अधिकृतको रूपमा सरोज प्रसाद गुरागाईलाई पुनः हाजिर गराउने नगराउने विषयमा काठमाडौँ महानगर र सामान्य प्रशासन मन्त्रालयबीच जुहारी चलेको छ। मन्त्रालयबाट प्रमुख प्रशासकीय अधिकृतका रूपमा काठमाडौँ महानगरपालिकामा खटाइएका कर्मचारी सरोज प्रसाद गुरागाईलाई काम गर्ने वातावरण बनाइदिन आग्रह गर्दै पत्र पठाएपछि महानगरले उनलाई हाजिर नगराउने अडान लिएको छ। उनलाई पुनः हाजिर गराउँदा नकारात्मक असर पर्ने महानगरले जनाएको छ। बिहिबार प्रमुख प्रशासकीय अधिकृत सम्बन्धमा पत्र लेखेर संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई महानगरले निमित्त प्रशासकीय अधिकृतलाई आर्थिक अधिकार दिई कार्यालय सञ्चालनमा सहयोग गर्न आग्रह गरेको छ। यसअघि मन्त्रालयले गुरागाईलाई नै महानगरमा काम गर्ने वातावरण तयार पार्न आग्रह गर्दै पत्र पठाएको थियो। महानगरले त्यसको जवाफको रूपमा आज पत्र पठाएको हो। मन्त्रालयले बुधबार आफ्नो कर्मचारीलाई काम गर्ने वातावरण बनाइदिन आग्रहसहित काठमाडौँ महानगरपालिकालाई पत्राचार गरेसँगै बालेनले पनि बिहिबार प्रमुख प्रशासकीय अधिकृतलाई हाजिर गर्न नदिने अडानसहितको जवाफी पत्र पठाएका हुन्। पत्रमा काठमाडौँ टावर सार्वजनिक निजी साझेदारी अवधारणा अन्तर्गतको काठमाडौँ महानगरपालिकाको आफ्नो स्वामित्वको जग्गामा बन्ने बस पार्क सहितको भवन भएको उल्लेख छ। यस्ता परियोजना सञ्चालन व्यवस्थापन गर्ने विषयमा निर्णय गर्ने अधिकार स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11 उपदफा 2, 6 र दफा 97 तथा काठमाडौँ महानगरपालिका नगरसभाबाट स्वीकृत भएको साझेदारी तथा लगानी ऐन 2079 को दफा 17 बमोजिम गठित साझेदारी बोर्ड र नगर कार्यपालिकाको क्षेत्राधिकारको विषय हो, पत्रमा भनिएको छ। साझेदारी बोर्ड तथा नगर कार्यपालिकाले नीतिगत तहमा निर्णय गरी निर्क्योल गर्नुपर्ने परियोजनाको महत्वपूर्ण विषय मध्येको भवन संरचनाको सम्बन्धमा साझेदारी बोर्डमा विचाराधीन अवस्थामा रही अध्ययन भइरहेको परियोजनाको सम्झौतामा उल्लेख भएको भवन निर्माण गर्ने अवधि समाप्त भइसके पश्चात प्रचलित कानूनी व्यवस्था, मूल सम्झौताको आधारभूत शर्त, भवन मापदण्ड तथा भवन संहिता समेत विपरीत हुने गरी आधिकारिक तहमा विचाराधीन रहेको विषयमा त्रुटिपूर्ण कार्य गर्ने प्रमुख प्रशासकीय अधिकृतलाई हाजिर गराएमा सो परियोजना लगायत अन्य कार्यहरू समेतमा नकारात्मक प्रभावका साथै कानूनी झन्झट पर्ने भएकोले सो जिम्मा लिई वा स्थानीय सरकार सञ्चालन ऐन 2074 संशोधन गर्न वा अर्को प्रमुख प्रशासकीय अधिकृतको व्यवस्था नहुन्जेलसम्मका लागि निमित्त प्रमुख प्रशासकीय अधिकृतलाई आर्थिक अधिकार दिई कार्यालय सुसञ्चालनमा सहयोगको लागि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा अनुरोध गरी पत्राचार गर्ने भनी मिति 2081 फागुन 22 मा प्रमुख स्तरीय निर्णय भएकोले सो अनुसार हुन अनुरोध गरिन्छ। बालेनको तर्फबाट वरिष्ठ शाखा अधिकृत शान्ता पहाडीद्वारा हस्ताक्षरित पत्रमा भनिएको छ। गुरागाईलाई बालेन नेतृत्वको महानगरले निलम्बन गरेको छ। 12 तले काठमाडौँ टावरको 19 तला थप गराएको सम्झौतामा हस्ताक्षर गरेको आरोपमा गुरागाई काठमाडौँ महानगरका मेयर बालेन शाहको अघोषित निलम्बनमा परेका थिए। गुरागाईले भने महानगर प्रमुख बालेन्द्र शाह बालेनले हाजिर गर्न नदिएको गुनासो मन्त्रालयमा गरेका छन्। उनको गुनासो आएपछि मन्त्रालयले कर्मचारीलाई काम गर्ने वातावरण बनाइदिन महानगरलाई आग्रह गरेको बताएको छ। काठमाडौँ महानगरपालिकामा खटाइएका गुरागाईले आफूलाई गत पुस 8 गतेदेखि कार्यालयमा हाजिर गर्न नदिएको भन्दै मन्त्रालय समक्ष लिखित गुनासो गरेपछि मन्त्रालयले यस्तो आग्रह गरेको हो। महानगर प्रमुख बालेनले आफ्नो कार्यकक्षमा ताला लगाई काम गर्न नदिएको तथा अनेक झुटा लाञ्छनाहरू समेत लगाएको गुरागाईले मन्त्रालयलाई दिएको निवेदनमा उल्लेख छ। मन्त्रालयको स्थानीय तह कर्मचारी प्रशासन शाखाले काठमाडौँ महानगरलाई बुधबार पत्राचार गर्दै भनेको छ, प्रस्तुत विषयमा तथा महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री सरोज प्रसाद गुरागाईले आफूलाई खटाइएको कार्यालयको कार्यकक्षमा प्रवेश गर्न अवरोध सिर्जना गरी कार्य वातावरण बिथोलिएको तथा मिति 2081 पौष 8 देखि हाजिर गर्न नपाएको अवस्था रहेकोले आवश्यक व्यवस्थापन गरी कार्य वातावरण सहज बनाइदिन हुन भनी यस मन्त्रालयमा निवेदन पेश गर्नुभएको हुँदा निजलाई त्यहाँ महानगरपालिकामा हाजिर भई कार्य सम्पादनका लागि आवश्यक सहजीकरण गरिदिन हुन यस मन्त्रालय माननीय मन्त्री स्तरको 2081 फागुन 21 को निर्णय अनुसार अनुरोध छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत समृद्धि आयोजनाको प्रमुखका रूपमा कार्यरत गुरागाईलाई मन्त्रालयले गत भदौ 27 गते प्रमुख प्रशासकीय अधिकृत बनाएर काठमाडौँ महानगरपालिका पठाएको थियो। तर काठमाडौँ टावरको विवादका कारण महानगरले गुरागाईलाई हाजिर गर्न रोकेको छ। यो टावर निर्माण गर्ने नक्सा पासको विवाद बढ्दै गएपछि प्रमुख प्रशासकीय अधिकृत गुरागाईलाई काठमाडौँ महानगरपालिकाले कार्यालय प्रवेशमा रोक लगाएको हो। 2 महिनादेखि काठमाडौँ महानगरपालिकाले कायम प्रमुख प्रशासकीय अधिकृतका भरमा काम गरिरहेको छ। पुस 8 देखि 17 गतेसम्म बिदामा रहेका गुरागाईको कार्यकक्षमा बालेनको सचिवालयले ताला लगाएको थियो। बिदा बस्दै गर्दा गुरागाईले निमित्त कार्यकारीको जिम्मेवारी शिक्षा विभागका प्रमुख गोविन्द प्रसाद शर्मालाई दिएका थिए, तर शर्माले निमित्तको जिम्मेवारी अस्वीकार गरेका थिए। 2081 साल पुस 14 गते गुरागाईमाथि छानबिन गर्न महानगरले प्रमुख स्तरीय निर्णय गरेको थियो। 16 गते शेखर प्रसाद पौडेलको संयोजकत्वमा समिति गठन भयो। 15 दिनभित्र ठोस सुझाव सिफारिस गर्दै प्रतिवेदन दिन समितिको हदम्याद तोकिएको थियो, तर पौडेलले कानूनी सल्लाहकारबाटै राजीनामा दिएपछि बालेनले गुरागाईमाथि छानबिन गर्न नेपाल सरकारका पूर्व सचिव शंकर पाण्डेको संयोजकत्वमा अर्को समिति बनाए। समितिमा सहरी योजना आयोगका उपाध्यक्ष सुमन नरसिंह राजभण्डारी र महानगरपालिकाकै कानुनी सल्लाहकार महेश नेपाल सदस्य बने। उक्त समितिलाई एक महिनाको समयावधि तोकिएको थियो, तर समितिलाई तोकिएको कार्यजिम्मेवारी टीओआर पूरा गर्न समय अपुग भयो। एकपटक 10 दिनको समय थपियो, तर पनि समितिले प्रतिवेदन बुझाउन नसकेर थप समय माग्यो। थप समय दिन महानगर प्रमुख बालेन असहमत भएपछि परिणाम बिनै समिति आफै खारेज भएको छ। मन्त्रालयले महानगरको छानबिन प्रतिवेदन माग गरेको थियो, तर महानगरले प्रतिवेदन नबुझाएपछि मन्त्रालय अब के गर्ने भन्ने बारे छलफल चलिरहेको प्रवक्ता पराजुलीले बताएका छन्।